सुके खण्ड अन्तर्गत प्लुङदुङ क्षेत्रलाई सुके पोखरीसित जोड्ने मूल सडकको अवस्था वर्तमान एकदमै जीर्ण बनेको छ। यस बाटो भएर विशेष गरी विद्यार्थी नानीहरू आफ्नो स्कुलमा समयमा पुग्न नसकेको गुनासोहरू अभिभावकहरूद्वारा पोखाउन थालेका छन् भने उनीहरूद्वारा सम्बन्धित व्यक्ति विशेषहरूसित यस बाटोको चाँडै मर्मती गरिदिने गुहार पनि लगाएका छन्। अझ पब्लिक टोयलेटको मैलाहरूको उचित व्यवस्थापन नभएको कारणले पनि यस बाटोको अवस्था यस्तो हुन गएको पनि यहाँबाट दिनहुँ हिँड्ने गाडी चालकहरूको गुनासो छ। यस बाटोको धेरै ठाउँहरूमा यात्रीहरूलाई झारेर हिँड्न लगाउन पर्ने अवस्था छ भने गाडीलाई समेत धकेल्न पर्ने बाध्यताहरू झेल्न परिरहेका बताउँछन् चालकवर्गहरू। यस समस्याको सम्बन्धित निकाय अनि ओहदामा रहेका महानुभावहरूले यथाशीघ्र पहलको अपेक्षा साँचेका छन् सम्पूर्ण प्लुङदुङका क्षेत्रवासीहरूले।
के गर्नु, बाटो त यस्तो छ, अब टाइममा स्कुलमा पुगिँदैन। नानीहरूको स्कुल अघि लागिसक्यो 8:30मै, अब हिँड्नु त पर्यो हो। गाडीको ऊ खुट्टा पनि
र दर्शकवृन्द, यो चाहिँ प्लुङदुङ मेन रोड है। यो चाहिँ अब बाटोको अवस्था यस्तो भएर चाहिँ सबै नानीहरू है हिँडाउनु परिरहेको छ। यो चाहिँ अब गाडी तान्यो भने चाहिँ यसरी असुविधा हुन्छ है। र हाम्रो यहाँ बहिनीहरू।
यस्तो छ, अन्त नानीहरूलाई ढिलो हुन्छ स्कुलमा। यो अहिले कति बज्यो? लागेन भनौँ भने 15 के अरे असर 22-23 भइसक्यो। अब बाटोको अवस्था यस्तो छ, पानीले अझै भत्किन्छ यो बाटो। साउन भदौमा झन् ठुलो पानी आउँछ। त्यसले गर्दा यो बाटो चाहिँ माथिकोहरूले चाहिँ छिटो बनाइदिनु पर्यो। अब हामीले के अरे स्कुलको गाडी हो, अब मसिनो गाडीहरू चल्नै सक्दैन यहाँ। अब नानीहरूलाई हिँडाएर लानु पर्दैछ यहाँ आधा बाटोदेखि 1 किलोमिटरै हिँडाउनु पर्छ। यहाँ मात्रै होइन, बाटो तल पनि छ खराब, माथि पनि छ। त्यसले गर्दा छिटो छिटो अब माथिको अब नेताहरूले चाहिँ अब सरदारहरूलाई भनेर चाहिँ यो टालटुल पारिदिए पनि अलिकति राम्रो हुन्थ्यो नि त। के भनेदेखि अब बर्खाको मौसममा अब यो बाटै गाडी चल्दैन यहाँ। त्यसले गर्दा अलिकति राम्रो बनाइदियो भने झन्डै एक्सिडेन्ट भयो यहाँ गाडी। के गर्ने अब?
कतिपल्ट गरोस् बिचराले होइन, र पनि अहिलेसम्म एउटा केही रेस्पोन्स छैन यो बाटोको। र यहाँ चाहिँ अब बाइकहरूलाई पनि हिँड्न अब यस्तो साह्रो परिसक्यो है।
उताबाट आइज न।
यता कुना कुनाबाट आउनु नि, अब के गर्नु, हाम्रो प्लुङदुङको बाटै अब यस्तो छ। यताबाट आउनु, ठोकिन्छ, आउनु आउनु। हाम्रो मेन रोडको अब अवस्था चाहिँ यस्तो छ है।
ल है,
बाटो यस्तो छ है बाटो।
पारे खतम।
र हाम्रो प्लुङदुङको जुन यो मेन रोड है भत्केको कारण चाहिँ यो भएको है, किनभने यो धेरै वर्षदेखि यो पब्लिक टोइलेट चाहिँ युज पनि छैन र यो टोइलेटको डल्लै नालीहरू ब्लक भएर चाहिँ यो प्लुङदुङको है सबै मेन रोडमा आएर चाहिँ अब यो बाटोमा चाहिँ है एकदम पब्लिकहरू पनि हिँड्नु एकदम हेरेसमेन्ट भइसक्यो, किनभने यो डल्लै है मैलाहरू गनाएर है। यो हामीले अस्ति फरेस्टलाई पनि आजभन्दा धेरै हामीले फरेस्टलाई पनि रिक्वेस्ट गरेको थिएँ र अहिलेसम्म फरेस्टले पनि एउटा रेस्पोन्स पनि दिएको छैन है। र प्लुङदुङको मेन रोड है बिग्रिनुको कारण चाहिँ अब यही हो। सबैभन्दा ठुलो चाहिँ अब यो डल्लै एउटा नालीहरू छैन होइन। र मेन रोडको अब अवस्था चाहिँ अब यस्तो भएको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ है। र अब गाडीहरू चाहिँ यहाँनिर चाहिँ हिँड्नु धेरै नै असुविधा भइसकेको छ है मेन रोडको कारण। र यो सुकिया बजारको जति पनि यो बजारभरिको है पानी चाहिँ डल्लै यहाँनिर बगेर है यो बाटोमा आएर ब्लक हुन्छ है। र यसरी मैलाहरू फ्याँकिदिएको छ यो नालीहरू डल्लै है ब्लक भएको कारण। र यो नालीको कारण हो सबै यो हाम्रो प्लुङदुङको मेन रोड बिग्रिनेको अवस्था है। र अब अहिलेसम्म एउटा पनि रेस्पोन्स दिएको छैन। र यहाँनिर चाहिँ यो बाटो एकदम खतम भएको छ। यसो मेन रोड है। अब भोलिको दिनमा अब यहाँ बिमारीहरू भयो भने चाहिँ अब धेरै असुविधा भएर जानेछ, किनभने गाडी नै कुद्नु एकदम अवस्था एकदम खतम भएर गएको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो चाहिँ हामीले पुरा यहाँ ढुङ्गाहरू यसरी है हामीले सार्नुपर्ने हुन्छ यहाँको रोडको एक साइडमा, किनभने गाडी पुरा ठोकिँदैछ है। यहाँ हेर्नुहोस्, यो ढुङ्गा यसरी नालीमा सार्नुपर्ने हुन्छ यो है। प्रबन्ध भएको छैन होइन, दुःख लाग्छ क्या। यो चाहिँ सुकियादेखि पुलुङ झर्ने मेन रोड हो र यो अगाडि तपाईँले देख्न सक्नुहुन्छ अझै है। यहाँ डल्लै खोदालेर यो पानीहरू सबै भलहरू है यहाँनिर बग्ने गर्छ।